रेडी भइसकेको छ खसीको मासु। अब भने मासुमा हाल्ने प्याज काट्ने।
पाकेन मम्मी, मम्मी यो पाके पाकेन।
पाकेको यो।
बाँकी हुनु भएन।
कस्तो गरम।
पाकेको है। मिठो हुनु।
Hello, I'm Kalpana Limbu. Welcome my YouTube channel. अनि देखाउनु यता। यो के को मासु हो छोरी?
मासु मम्मी काटेको मासु काट्यो।
यो के को काटेको कि यो के को मासु हो? लु भन्नुहोस् त तपाईँ, भन्नु न, त्यसो नगर्नु, यहाँ देखाउनु। के को मासु हो यो?
मैले पिगको मासु,
नो, पिगको मासु, गोटको।
गोटको मासु, पिगको।
गोटको। अनि खसीलाई चाहिँ के भन्छ इङ्ग्लिसमा? मलाई त थाहा भएन। गोटै त होला नि, अनि बाख्रालाई नै त खसी भन्यो इङ्ग्लिसमा।
तपाईँको नाम के हो?
मेरो नाम कल्पना लिम्बू। अनि म आज मिक्की फुङलाई खसीको मासु खुवाउँदैछु पकाएर। तपाईँलाई खसीको मासु मनपर्छ कि मन पर्दैन?
मनपर्छ।
कति मनपर्छ?
मनपर्छ मम्मी।
कतिको मनपर्छ अन्त?
मलाई मासु कति भोक लागेन
हजुर, भोक लागेको छैन?
त।
छ। तपाईँ
Oh my God, मासु रेडी भयो, मासु रेडी भयो। अब यति मासु चाहिँ पकाउन लागेको। लाइन पनि छैन आज। अब बन्द भएछ, अलिक राम्रो मिठो पकाउन जान्थ्यो होला, यो आफ्नो जातको मासु नपरेर पनि होला। अब यसलाई चाहिँ म एकैचोटि टमाटर पनि हालिहालेँ। म अरू मासु पकाउँदाखेरि चाहिँ टमाटर अलिक पछाडि हाल्छु। अब यो उयो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ मैले हालिहालेँ। अब भने मासु हाल्नु पर्यो। मासु कुकर पनि सानो भएछ भने ठुलो छ, भाँडा खाना पनि के भएर यसरी पानी फेरि त अलिकति बिग्रेको छ हौ, अर्को त्यो सानोमा पकाउनु पर्ने थियो त। Oh my God, खसीको मासु खाएर त्यो मान्छे कुटिन्छ होला नि पावर धेर भएर। कति हाँस्छु। बेसार हालिदिएँ अलिकति। अब कस्तो गर्मी भइरहेको छ होइन, लाइन गयो, अहिले हेर्नु गएको आउँदै। मलाई चाहिँ खसीको मासु अब युट्युब हेरेर पकाउँदा हुन्थ्यो होला होइन, अहिले लाइनै छैन। छोरीलाई आज खाजा बनाइदिएन, स्कुलदेखि आइसकेर उसलाई भोक लागिसक्यो, त्यही भएर त्यो चाहिँ मैले खासै पकाएको थिइनँ, त्यही भएर आफ्नै तरिकाले पकाएँ। अब यसलाई एकछिन छोपिदिन्छु अनि जिरा मसला
चाहिँ रस हाल्ने बेला भएको छ, राम्रो कलर आउन थाल्यो अब चाहिँ। खसीको मासु रस कति जति हाल्ने हो नि दुईजनालाई, चारजनाको जति त हाल्नु पऱ्यो नि त होइन। सिटी लगाइदिनुपर्छ यसलाई चाहिँ। अलिकति रस पुगेन चार किनभने दुईजना मात्रै हो खाने त, तर पनि रसै हो नि त खाने त होइन। यसको सिटी अब मजाले लाग्छ, त्यस पछाडि चाहिँ खाने है। अब मामा तपाईँले ह्यान्ड वास गर्नुभयो? ओके, मामा पनि खाना रेडी हो। अब चाहिँ हामी साथीहरू खाना खान आँटिरहेछौँ। आज खाना मैले अलिक धेरै पकाएको छु किनकि मासु छ, त्यही भएर। अनि आज चाहिँ धेरै खानु पऱ्यो भनेर चाहिँ अब अहिले कति बज्यो, 4 बजे होला, तर हामी बेलुकाको खाना खान थालेको एकैचोटि। ल, मेरो छोरीले पनि यति खान्छ। आज खाना सघाउँछु कि सघाउँदिनँ है, मैले कति धेरै खाना पकाएँ।
मम्मी, म तौला
के
तौला उता तौला
के हो?
यो तौला।
ओ कस्तो मिठो भयो भने चाहिँ नानी मिकी फो, फेरि म अहिले मिङजिमालाई मात्रै मासु दिन्छु नि फेरि। त एकदमै फल मासु मात्रै खान्छ मेरो छोरीले, मेरो छोरीले फल मासु मात्रै खान्छ है।
के गर्नु अहिले यसरी हड्डी हड्डी आफू खाएर छाला छाला आफू खाएर छोराछोरीलाई फलमासु फलमासु दिइन्छ होइन। अब भोलि पर्सि घिनाउँछन् टोकेर दिए पनि छोराछोरीले होइन। अनि पछि अब हेर्ने हुन् कि होइनन् थाहा छैन। अब हेर्नु है, खाने बेलामा फेरि मैले पनि गाली गरिदिएँ, ऊ पनि रुइदिइहाल्यो कि त्यस्तो हुन्छ कि। मासु आज कति धेरै खानु मन पर्यो तर
मिठो
Hello, I'm Kalpana Limbu. Welcome my YouTube channel. अनि यो के को काटेको कि यो के को मासु हो लु भन्नुहोस् त तपाईँ, भन्नु न, त्यसो नगर्नु, यहाँ देखाउनु।
काटेको मासु काट्यो।
के को मासु हो यो?
मैले पिगको मासु,
नो, पिगको मासु, गोटको।
गोटको मासु, पिगको।
गोटको। अनि खसीलाई चाहिँ के भन्छ इङ्ग्लिसमा? मलाई त थाहा भएन। गोटै त होला नि, अनि बाख्रा भन्छ नि त खसी भन्यो इङ्ग्लिसमा।
तपाईँको नाम के हो?
मेरो नाम कल्पना लिम्बू। अनि म आज मिक्की फुङलाई खसीको मासु खुवाउँदैछु पकाएर। तपाईँलाई खसीको मासु मनपर्छ कि मन पर्दैन?
मनपर्छ।
कति मनपर्छ?
मनपर्छ मामी।
कतिको मनपर्छ अन्त?
मलाई मासु कति भोक लागेन
हजुर, भोक लागेको छैन?
त।
छ। तपाईँ मासु खाने कि ब्रेड खाने?
मासु।
मासु, यस।
ब्रेड भोलि मात्रै।
ओहो, मासुको छेउमा के ब्रेड खानु हो होइन?
Eating bread.
यता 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 फर्काउनु पर्छ। यता हौ, यता, यसरी यसरी यसरी। मम्मीलाई यहाँ मासु देखाउनु पर्दैन? मासु पाक्दैछ मासु भन्नु न।
मासु पक्छ त।
भन्नु, yummy
Yummy yummy yummy yummy yummy yummy yummy.
yummy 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 yummy. मासुलाई देखाउला। My God, कहाँ गयो?
It's my water.
ओ, मासु रेडी भइसकेको छ खसीको मासु। अब भने मासुमा हाल्ने प्याज काट्ने तरिका चाहिँ खतरा छ नि फेरि मेरो त। हामी चाहिँ मासु पकाएर खाँदैछौँ आज चाहिँ खसीको मासु। एक वर्ष पछाडि, एक वर्ष पछाडि मैले लगभग खसीको मासु खासै खाएकै थिइनँ। 7 वर्ष पछाडि खसीको मासु अस्ति एकचोटि खाइयो होइन सोयाकमा। अनि एकचोटि हेमन्तेको जग्गा पास गर्न जाँदाखेरि, दमकको जग्गा पास गर्न जाँदाखेरि एकचोटि पार्टी खाइयो मटन। ओ नो, पानी किन चलाएको चलाएकै बेबी? फेरि मलाई रिस उठ्छ नि अहिले। अब म यस्तो मिठो पकाउँदैछु नि मासु छोरी राम, आज त मेरो छोरीलाई एकदमै मिठो लाग्नेछ साथीहरू। अब यो खसीको मासु मलाई त्यति धेरै चाहिँ मन पर्दैन थियो होइन, तर पनि अब यसो छिमेकीहरूले भिराइहाले 1 केजी जति चाहिँ होइन। अब आमा छोरी छौँ, 1 केजी नै त खाइसक्दैनौँ, र पनि अब आधा केजी जति चाहिँ काटेँ, अब आधा केजी जति छ होइन। अब यो आधा केजी पनि हामी खाइसक्दैनौँ खसीको मासु, आमा छोरीलाई कति खाइन्छ र होइन। र पनि अब पकाएर भोलिलाई पनि हुने गरी फ्रिजमा राखेर कसले चाहिँ दुईजनाको लागि पकाइराख्ने होइन, त्यही भएर के अरे पकाइराखौँ भनेर आमा छोरीलाई लगभग 3 छाकै हुन्छ होला हामीलाई, त्यो आमा छोरीलाई चाहिँ। ओ my God, मासु रेडी भयो है, मासु रेडी भयो। अब यति मासु चाहिँ पकाउन लागेको। अब लाइन पनि छैन आज। अब बाहुन भएछ अलिक राम्रो मिठो पकाउन जान्थ्यो होला, यो आफ्नो जातको मासु नपरेर पनि होला। अब यसलाई चाहिँ म एकैचोटि टमाटर पनि हालिहालेँ। म अरू मासु पकाउँदाखेरि चाहिँ टमाटर अलिक पछाडि हाल्छु। अब यो उयो भएको कारणले गर्दाखेरि हेर्नुहोस् है, मैले उयो हालिहालेँ। अब भने मासु हाल्नु पर्यो होइन। मासुलाई कुकर पनि सानो भए त हुन्छ नि, ठुलो छ भाँडा खाना पनि खै के भएर यसरी पानी धेरै अलिकति बिग्रेको छ हौ। अर्को सानोमा पकाउनु पर्ने थियो त। ओ my God, खसीको मासु खाएर फेरि मान्छे कुटिन्छ होला नि पावर धेर भएर। मलाई चाहिँ यो खसीको मासु अब युट्युब हेरेर पकाउँदा पनि हुन्थ्यो होला होइन, अहिले लाइनै छैन। छोरीलाई आज खाजा बनाइदिइनँ, स्कुलदेखि आइसकेर उसलाई भोक लागिसक्यो, त्यही भएर यो चाहिँ मैले खासै पकाएको छुइनँ, त्यही भएर आफ्नै तरिकाले पकाएँ। अब यसलाई एकछिन छोपिदिन्छु अनि जिरा मसला चाहिँ रस हाल्ने बेला भएको छ। राम्रो कलर आउन थाल्यो अब चाहिँ। खसीको मासु रस कति जति हाल्ने हो नि दुईजनालाई। यसरी खानुपर्छ नि त हौ। गर्मी के साह्रो, बत्ती छैन यार। ल यो वाइफाई के अरे फ्यान पनि बिग्रेर नयाँ चेन्ज गर्न पठाएको छ। अर्को टेबल फ्यान त छ नि, तर लाइन नै छैन। म नखानेहरूलाई त म यसो गरिदिन्छु नि, सबै खाइदिन्छु म आफै होइन। अनि म त यहाँ
मम्मी, पुसा पुसा गर्नु नि।
कसले पैसा पैसा गर्नुभयो?
यसलाई।
ए अँ, टुइक टुइक बजेको पैसा पैसा गऱ्यो भन्छ मेरो छोरी है। अब मामा तपाईँले ह्यान्ड वास गर्नुभयो? ओके, मामा पनि खाना रेडी हो। अब चाहिँ हामी साथीहरू खाना खान आँटिरहेछौँ। आज खाना मैले अलिक धेरै पकाएको छु किनकि मासु छ, त्यही भएर। अनि अब चाहिँ धेरै खानु पऱ्यो भनेर चाहिँ अब अहिले कति बज्यो, 4 बजे होला, तर हामी बेलुकाको खाना खान थालेको एकैचोटि। ल मेरो छोरीले पनि यति खान्छ। आज खाना सकाउँछु कि सकाउँदिनँ है, मैले कति धेरै खाना पस्काएँ। के
उता
के हो
यो
चरा बट भन्नु नि, अनि इङ्ग्लिस बोर्डिङ पढ्ने मान्छेले हो यसरी हो बोल्नुपर्ने। तर चरा पनि भन्नुपर्छ होला, हामी नेपालीहरूको आफ्नो संस्कृति आफ्नो भाषा त बिर्सिनु भएन नि त, होइन छोरो? अब भने चाहिँ मासु रेडी भइसक्यो, रेडी। मिकी फो, हेलो मिकी फो, मिकी। ओ नो, मेरो छोरीले मलाई वास्तै गर्दैन, ठुलो भइसक्यो के हो त। मिकी फो। अब हेर्नु है, अब सरी नमागेसम्म यति भनेकोमा पुग्यो क्या उसलाई। हेर्नु है साथीहरू, ओ my god, oh my god, oh my god, यहाँ बाफले कस्तो मिठो भयो भने चाहिँ नानी मिकी फो, फेरि म अहिले मिङजिमालाई मात्रै मासु दिन्छु नि फेरि। त एकदमै फल मासु मात्रै खान्छ मेरो छोरीले, मेरो छोरीले फल मासु मात्रै खान्छ है। के गर्नु अहिले यसरी हड्डी हड्डी आफू खाएर छाला छाला आफू खाएर छोराछोरीलाई फल मासु फल मासु दिइन्छ होइन। अब भोलि पर्सि घिनाउँछन् टोकेर दिए पनि छोराछोरीले होइन। अनि पछि अब हेर्ने हुन् कि होइनन् थाहा छैन। अब हेर्नु है, खाने बेलामा फेरि मैले पनि गाली गरिदिएँ, ऊ पनि रुइदिइहाल्यो कि त्यस्तो हुन्छ कि। मासु आज कति धेरै खानु मन पर्यो, तर सकाउँदिनँ होला कि है। भगवान्ले मलाई कुट्छ, I'm sorry भगवान्।
मैले भगवान्लाई I'm sorry भने त। है मेरो छोरीको हो यो चाहिँ, मेरो हो यो चाहिँ अकबरे खोर्सानी, यो चाहिँ सार तपाको हो है, यो राखे मुनिको। छोरी हेर्नुहोस् त, मेरो छोरीको यम्मी। ल्याउ बस्नुहोस् सरी सरी। प्याज नखाने? ओ my God, Mickey पो खायौँ है हामी त्यहाँ। हजुर
यो बके बकेन।
पाक्यो नि, कति मिठो गरी पाकेको छ। सिटी मैले 7 चोटि सिटी लगाएको, मैले पाक्ने गरेँ एकछिन कुकरमै चलाएँ, नुन मसला लाउनेसम्म
यो पाके पाकेन मामी, मामी यो पाके पाकेन।
पाकेको हो यो।
बाँकी भएन।
कस्तो गरम,
पाकेको छैन है, पाकेको छैन।
एक नम्बर। खानु।